पेश गर्ने सम्बन्धमा मिति 2082 11/25 को पत्र अनुसार तपसिलका आयोजनाहरू माग गरी पठाउने। नम्बर 1, सर्दो खोला नदी नियन्त्रण, यो विशेष गरेर धरान 16 र 20 को रेन्जमा। अर्को कोका खोला नदी नियन्त्रण विषय भयो। अब न्याङ्गुर निङमा यिङयाङ याख्याङ गुम्बा धरान 15। ल मैले यो प्रस्ताव गरेको छु कार्यपालिकालाई।
यो म थोरै बिचमा बोलेँ।
यो पनि ताली पिटाउनु न, भइहाल्छ के मिलिहाल्यो।
सर्दु खोलाले चाहिँ 16 र 20मा मात्रै भेट्दो रहेछ के हो?
हजुर हजुर,
सर्दु खोलाले चाहिँ 16 र 20मा मात्रै भेट्दो रहेछ के हो?
यसो गरौँ न त, त्यो 11 पनि थपौँ ल। भयो ताली पिटौँ।
अब यो
11 भयो भयो त, 11 भयो। यसो यसो एकछिन एकछिन ल, अलिकति म अझै यसो गरौँ न।
जुन चाहिँ हजुरहरूले यो तयार गर्दाखेरि यो ज्ञान चाहिँ नपुगेको मैले चाहिँ विचार गरेँ।
धन्यवाद, ठिक छ सुझाव।
किनभने सुरुमा 13 नम्बर वडा त्यहाँदेखि आएर 16, 16 हुँदै 11, 11 हुँदै 17 जाने हो। त्यसलाई कमसेकम कहिले हुन्थ्यो नि।
कोरिडोरको चाहिँ हाम्रो कहाँसम्म हो?
कोरिडोरको 11 17 काम हुन आँटेको छ।
अब मैले अलिकति यसबारेमा चाहिँ के भने नि, 17 कार्यवाहीज्यूले उठाउनु भएको प्रश्न सही छ, तपाईँको वडाको हितको निम्ति तपाईँले आवाज उठाउनै पर्छ। तर हामीले त्यो सर्दो करिडोरको कन्सेप्टमा जुन ढङ्गले प्रोसेस अगाडि बढेको छ, अस्ति त्यहाँको चाहिँ नि निर्माणवालाहरूलाई पनि बोलाएर घर भत्किन्छ भत्किँदैन, कति बन्छ के बन्छ, सक्छौ सक्दैनौ, पुऱ्याउँछौ पुऱ्याउँदैनौ भनेर त्यो इन्जिनियर सहित त्यहाँका काम गर्ने सबैले ल्याएर एकचोटि हामीले घुमाएका थियौँ। त्यो चाहिँ अध्यक्षज्यू 11 अध्यक्षज्यू चाहिँ भ्याउनु भएन थियौँ, कता के भन्दै हुनुहुन्थ्यो, पार्टीको के बैठक छ भन्दै हुनुहुन्थ्यो। अनि त्यो 17 खण्ड चाहिँ त्यो पुलदेखि मुनिको खण्ड चाहिँ सक्ने कार्यक्रम छ, सक्छौ के भनेर प्रश्न गरियो होइन। त्यसले गर्दा 17 कुरा चाहिँ अलिकति यो विषयमा नगरेको नि, उता 20 र अघि उहाँले 11को कुरा गर्नु, 11 जुन के छ।
म थोरै के बोल्न चाहेँ यो कोरिडोर सम्बन्धमा। आजको यस कार्यपालिका बैठकको चाहिँ सभाध्यक्ष गर्नु अनुरोध नगर प्रमुखज्यू, साथै चाहिँ हाम्रो भर्खरै पाल्नुभएका हाम्रा चाहिँ अध्यक्षज्यू, साथै वडा अध्यक्षज्यूहरू, कार्यवाहक अध्यक्षज्यूहरू, साथै पत्रकार महोदय र साथै हाम्रा चाहिँ शाखा महाशाखाका प्रमुखज्यूहरू, यो कोरिडोर सम्बन्धमा चाहिँ मैले अब नगर प्रमुख भने त्यो दिन मैले भ्याइनँ, तर कोरिडोर बन्दै गरेको पनि त्यसको स्तरीय छैन। स्तरीय नभएको हुँदा 17, 11, 16 हामी जति कोरिडोर बन्छ त्यो के अरे एकचोटि हामीले स्तरीयको लागि त्यो कोरिडोर बन्ने स्तरको लागि हिजो हामीले जति उहाँले लगानी गर्नुभएको छ त्यो लगानी के अरे बालुवा पानी लागेको छ। त्यो खालको नै कोरिडोर बन्छ भने त्यो नबन्नै राम्रो छ। किन नबन्नु राम्रो छ भन्दाखेरि त्यसले हामीलाई चाहिँ के बनाएको छ सबै पल्टाइदिएको छ, बनाएको छ पल्टाइदिएको स्तरै छैन। त्यो चाहिँ अझ त्यत्रो चाहिँ हामी त्यतिखेर नै तपाईँहरूलाई नै हामीले वडालाई र चाहिँ स्थानीयले हामीलाई चाहिँ तार जाली चाहिँ हापेर खापे भएर आइराखेका छ, हामी दोहोरो तेह्र खर्च गरिराखेका छौँ। त्यसले गर्दाखेरि अब बन्ने कोरिडोर भनेको चाहिँ कस्तो खालको बन्छ हामीलाई त्यसको पहिले नक्सा हेर्नु पर्यो, त्यस्तै के अरे डिजाइन हेर्नु पर्यो, त्यो अनुसारले बनाउनु पर्यो भने मात्रै चाहिँ कोरिडोरको अर्थ लगाउँछ। नभएदेखि अहिले बनिरहेको स्थिति कुनै बन्ने हो भने चाहिँ त्यसो नबन्दाखेरि बन्दाखेरि खर्च चाहिँ हुने हो, तर चाहिँ दिगो छैन। त्यस कारणले यो चाहिँ हामीले मैले भने नि तपाईँले 16 र 20लाई मात्रै जोड्दा मैले यसलाई हाँसी मजाक पनि गरेको। सर्दो खोला भनेको चाहिँ 13, 11, 13, 16, 11 हुँदै 17मा जाने हो। यसले गर्दाखेरि हामीले यो नदी के अरे सर्दो खोला नदी नियन्त्रण भनेपछि यसरी नै छोएर जहाँ झरियो भने यसले तपाईँहरूलाई पनि तपाईँहरूको लेखाइलाई पनि मान्यता देला, हामीले पनि मिलाएर बुझ्नुपर्ने हुन्छ। सुरु गर्दैछ तल हाम्रो त बिचमा छ, कि त तलबाट हुने भयो कि त माथिबाट हुने भयो भन्ने हामी बुझ्नुपर्ने हुन्छ। हामीले त्यस बिचमा चाहिँ कहीँ न कहीँ नदी नियन्त्रणको लागि नगरपालिकाकै बजेटद्वारा अब वडाकै बजेटद्वारा गर्नु त गरिरहेको छ। र यो चाहिँ शीर्षकमा जाँदा चाहिँ 1 करोड 2 1 करोड आउँदाखेरि यो कुरो चाहिँ त्यसै गरियो भने राम्रो हुन्थ्यो भन्ने मेरो भनाइ। अर्को कुरो यहाँलाई चाहिँ अब सर्दो करिडोरको चाहिँ तपाईँकै नेतृत्वमा एकचोटि 11, 17 यहाँको हाम्रो चाहिँ नगरपालिकाको चाहिँ के अरे हाम्रो इन्जिनियर साहबहरूसँग राखेर त्यो चाहिँ उहाँले पहिले गरेर ल्याएको जस्तो मात्रै हो भने चाहिँ नगराउनु राम्रो है मेरो, यति भन्नु मैले चाहेँ। धन्यवाद।
ल हाम्रो छको अध्यक्ष एकछिन, छको अध्यक्ष अघि नै हुनुभएको छ, त्यसरी तपाईँ बोल्नु न, छको कार्यवाहक आउनुहुन्छ।
धन्यवाद साथै सम्पूर्ण वडाका वडा कार्यपालिका सदस्यहरू, कार्यवाहक सभापति, साथसाथै शाखा महाशाखाका प्रमुखज्यूहरू, कर्मचारीहरू र पत्रकार तर्फबाट हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। विशेष गरेर यो आर्थिक वर्षको यो किराँती खोलाको लागि तराई मुद्दे समिति कार्यक्रम आयोजना गर्ने सम्बन्धमा भन्ने जुन प्रस्ताव छ, त्यो समग्र हेरिरहँदाखेरि योभन्दा अगाडिको प्रस्तावमा पनि त्यो खोलादेखि पारी पनि 6 नम्बर वडा कार्यालयको कार्यालय नै होला। त्यसो भएको कारणले गर्दाखेरि 6 नम्बर वडा कार्यालयमा पनि सेरे खोला, त्यो सेरे खोला भनेको चाहिँ 5 र 6 को संयुक्त आधी 5मा आधी 6मा, र त्यो खोलाले बर्खाको समयमा त यहाँ सम्पूर्णलाई विदितै छ कि बस्तीमा त्यो पानी छिरेको अवस्था, के अरे खेतीयोग्य जमिन कटान भएको अवस्था र त्यो भएको कारणले गर्दाखेरि त्यो सेरे खोला, पोखरा खोला र कोरबोडे खोला, यी पोखरा खोला कोरबोडे खोला चाहिँ हामी बस्नु छैन, तर पनि त्यसले पनि विभिन्न चाहिँ अब खेतीयोग्य जमिन र घरहरू कटान भइरहेको छ। त्योभन्दा बढी चाहिँ अब यो सेरे खोला भन्ने बित्तिकै हजुर सबैलाई थाहा छँदैछ, त्यसको चाहिँ स्पिड करेन्ट कस्तो आउँछ र कस्तो ढुङ्गा त्यहाँ बगाएर लिएर आउँछ र त्यसबाट प्रत्येक वर्ष पनि नपरेको भनेर पर्छ। प्रदेशबाट इत्यादि योजनाबाट स्पिड बजेट पर्छ, तर त्यो बजेटले मात्रै पर्याप्त रूपमा त्यो सञ्चालन गर्न अहिलेसम्म सकिएकै छैन। समस्या आउँदा बर्खामा चाहिँ अब यहाँ चाहिँ बस्ती बगाइरहेको छ भनेर चाहिँ नगरपालिकामा हामीले चाहिँ नगर प्रमुख, उपप्रमुख, प्रमुख प्रशासकीय, प्रहरीका हरेक शाखा महाशाखाका नेतृत्वहरूलाई पनि अवस्था यो छ भनेर हामीले त्यो बेला बेलामा खबर जारी गरिएकै छ।
तिनटै आउँदैन नि त।
तथापि पनि यो योजना पार्ने क्रममा त्यसलाई चाहिँ अब कसरी सञ्चालन गर्ने भन्ने खालको खोलामा चाहिँ कुनै पनि योजना छुट्याउने कुरा मैले देखिनँ। पाँचको अध्यक्ष पनि यो हुन्छ, पाँचको अध्यक्षले खोइ खासै कुरा उठाउनु भएको जस्तो लाग्दैन। त्यो त फेरि छको मात्रै त होइन, तर कटान हुँदाखेरि त खरिद तलसम्म चाहिँ पाँचको एरिया पर्छ, तर त्यो माथि
पारै आएको छैन।
धोइबेपुलदेखि तल गौरियासम्म पटक पटक यो कुरा पनि भएको छ।
पालो अघि गऱ्यो।
अब अस्ति भर्खर मात्रै पनि कार्यवाहक मेयरज्यूलाई चाहिँ खोलाको सम्बन्धित समस्या के छ भन्ने खालको कुरा चाहिँ अहिले जहाँ चाहिँ इटहरीबाट चाहिँ तलको त्यो बाटो बढिरहेको छ प्रदेश र इटहरीसँग बजेटबाट त्यहाँ पनि अनुरोध गराएको र यो बजेटमा चाहिँ सेरे खोलामा चाहिँ कसरी सञ्चालन गर्ने र 5 र 6 को चाहिँ बस्ती लगायत कटानलाई चाहिँ कसरी सञ्चालन गर्ने भन्ने खालको कुरामा चाहिँ सबैजनाको ध्यान आकर्षण होस् भन्न चाहन्छु। साथसाथै त बाँकी खोलाहरूमा पनि काहीँ रूपमा चाहिँ सञ्चालन गर्न सकिन्छ भने त्यसको बजेटको लागि चाहिँ पहल गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्कार, यहाँ हाम्रो कार्यवाहक मेयर लगायत उहाँहरू। यो धरान बिचमा तपाईँको अब एक दुईवटा योजना चाहिँ यहाँनिर उल्लेखित भएको देखियो र अब हाम्रो वडाको तर्फबाट चाहिँ तपाईँको सरसल्लाह बेगर चाहिँ नि सोधी खोजी पनि भएन। अहिले हेर्दा चाहिँ यहाँ योजनाहरू देखियो। मैले भन्नु खोजेको के भन्दाखेरि यो योजनाहरू राख्दै गर्दाखेरि समग्र जनताहरूलाई सेवा लाभदायी कतिको जनताहरू समेटेर फाइदा पुग्छ भन्ने कुराहरू। त्यसले गर्दाखेरि हाम्रो भनाइ के हो भन्दाखेरि योजना।